नमस्कार, म रोशन भट्टराई, तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 9 मा रहेको विज्ञान विषय अन्तर्गत हिस्टोलोजी एन्ड लाइफ प्रोसेसको ह्युमन नर्भस सिस्टमको बारेमा अध्ययन गर्दैछौँ। हामी कक्षातिर लागौँ है त।
कक्षा 9 मा रहेको हिस्टोलोजी एन्ड लाइफ प्रोसेसको दोस्रो पाठ जुन nervous system and glandular system छ त्यसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ह्युमन नर्भस सिस्टममा हामीले प्रमुख गरेर यसको क्लासिफिकेसन, नर्भस सिस्टमलाई हामीले कसरी क्लासिफाई गर्न सक्छौँ हैन, कति डिफ्रेन्ट टाइपमा क्याटेगोरीमा क्लासिफाई गर्न सक्छौँ र उनीहरूको मेन क्यारेक्टर्सहरू के हो, मेन फङ्सनहरू के हो, विशेषताहरू, त्यसको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। हामीले नर्भस सिस्टममा यहीँ देखाइए जस्तै सिएनएस, जसलाई हामीले सेन्ट्रल नर्भस सिस्टम भन्छौँ, पिएनएस पेरिफेरल नर्भस सिस्टम र एएनएस अटोनोमिक नर्भस सिस्टमको बारेमा हामी चर्चा गर्नेछौँ। सेन्ट्रल नर्भस सिस्टम भनेर हामीले मुख्यतया कसरी बुझ्नुपर्छ भन्दाखेरि, जस्तै यहाँ म एउटा डायग्राम बनाउनेछु। यो एउटा नर्मल ह्युमन बडी हो भने यसमा रहेको जुन बीच भागमा रहेको नर्भस सिस्टम हुन्छ त्यसलाई हामीले सेन्ट्रल नर्भस सिस्टम भन्छौँ। बीच भागमा भएको भन्नाले के बुझ्नुपर्छ भन्दा यो हाम्रो स्कलमा अथवा भनौँ टाउकोमा रहेको जुन ब्रेनको पार्ट छ त्यो ब्रेन र त्यहाँबाट एराइज भएको, त्यहाँबाट बनेको तल हाम्रो ब्याकबोन हुँदै हाम्रो भर्टिब्रा हुँदै जुन स्पाइनल कर्ड आएको हुन्छ र ब्रेन, यिनीहरू दुईवटालाई चाहिँ हामीले के भन्छौँ भन्दा सेन्ट्रल नर्भस सिस्टम भन्ने गर्छौँ। किन सेन्ट्रल नर्भस सिस्टम भनेको भन्दा यो हाम्रो बडीको सेन्ट्रल पार्टमा रहेको छ, त्यो रिजनले गर्दाखेरि यसलाई हामीले सेन्ट्रल नर्भस सिस्टम भन्ने हो। अब हामीले सेन्ट्रल नर्भस सिस्टममा रहेको जुन ब्रेन र स्पाइनल कर्डहरू छ यसको बारेमा पनि हामीले डिटेलमा कुरा गर्नेछौँ। हामीले मुख्यतया हेर्ने हो भने चाहिँ ब्रेनको पार्ट्सहरूमा सेरिब्रम, सेरिबेलम र मेडुला अब्लङ्गाटा, यिनीहरू तिनवटा मेजर पार्ट्सहरूको बारेमा चाहिँ कुरा गर्नेछौँ र त्यहाँ रहेको अन्य फङ्सनहरू, अन्य कार्यहरूको बारेमा पनि चर्चा गर्नेछौँ। सर्वप्रथम हामी ब्रेनको एउटा स्ट्रक्चर बनाएर त्यसको बारेमा अध्ययन गर्छौँ। अब म यहाँ बनाइएको ब्रेनको चित्रको लागि थोरै डिस्क्राइब गर्नेछु। यहाँ हामीले हेर्न सक्छौँ ब्रेनको चित्र देखाइएको छ। ब्रेन भनेको हाम्रो सेन्ट्रल नर्भस सिस्टमको एउटा महत्त्वपूर्ण पार्ट मान्न मिल्छ हैन। हामीले अघि एक्सप्लेन गरेको जस्तै डिफ्रेन्ट टाइपको नर्भस सिस्टम मध्ये चाहिँ एउटा चाहिँ के हो त ब्रेन हो है। सेन्ट्रल नर्भस सिस्टम भित्र पर्छ ब्रेन चाहिँ। हामीले ब्रेनको थोरै इन्ट्रोडक्सन गर्नुपर्दाखेरि यो सबभन्दा लार्जेस्ट पार्ट हो सिएनएसको, सेन्ट्रल नर्भस सिस्टमको, जुन हाम्रो हेडभित्र रहेको स्कल, स्कल भनेको खोपडी भन्छौँ हामीले, जुन बोनको स्ट्रक्चर हो त्यो भित्र रहेको हुन्छ भने यसको मेन फङ्सन भनेको चाहिँ control and coordinate all parts of body। हाम्रो जति पनि एक्सनहरू हुन्छ, हामीले जति पनि कार्यहरू गर्छौँ सबै कन्ट्रोल गर्ने भनेको चाहिँ र कोअर्डिनेट गर्ने भनेको चाहिँ ब्रेनले नै हो। र ब्रेन चाहिँ एउटा सानो पातलो लेयरले कभर भएको हुन्छ, त्यो लेयरलाई हामीले भन्छौँ मिनिङ्स र त्यो मिनिङ्समा चाहिँ थप तिनवटा लेयरहरूले बनेको हुन्छ। त्यो तिनवटा लेयरको नाम छ डुरा म्याटर, पिया म्याटर र एराक्नोइड म्याटर। त्यो सँगसँगै हामीले के सम्झिनुपर्छ भन्दाखेरि जुन तिनवटा लेयर छ हैन मिनिङ्सको, त्यसको एराक्नोइड र पिया म्याटरको बिचमा पनि एउटा सानो स्पेस रहेको हुन्छ र त्यो स्पेस चाहिँ सेरिब्रो स्पाइनल फ्लुइडले भरिएको हुन्छ। त्यो फ्लुइडको मेजर फङ्सन भनेको चाहिँ हाम्रो जुन प्रोटेक्सनको कामहरू र न्युट्रिसनको कामहरू हुन्छ त्यो मेजर कार्य चाहिँ सेरिब्रो स्पाइनल फ्लुइडले गर्ने गर्छ। हामीले ब्रेनको स्ट्रक्चर, त्यहाँभित्र भएका जुन मिनिङ्स भन्छौँ हामीले लेयरहरू हैन, त्यसको लेयरको बारेमा र सेरिब्रो स्पाइनल फ्लुइडको बारेमा कुरा गरिसकेपछि अब हामी ब्रेनको पार्ट्सहरूको बारेमा कुरा गर्नेछौँ। ब्रेनहरूको पार्ट्समा हामीले सबभन्दा मेजर सेरिब्रम, सेरिबेलम र मेडुला अब्लङ्गेटाको बारेमा चर्चा गर्नेछौँ। सबभन्दा फर्स्टमा म चर्चा गर्न गइरहेको छु सेरिब्रमको बारेमा। सेरिब्रमलाई हामीले ब्रेनको सबैभन्दा ठुलो पार्टको रूपमा मान्न सक्छौँ। यसले मेजर पार्ट अकुपाई गरेको हुन्छ। हामीले ब्रेनको चित्रमा पनि देख्न सक्थ्यौँ है, त्यसमा पनि हामीले डिस्कस गरेका थियौँ भने अब यसको बारेमा म थोरै जानकारी यहाँ समक्ष राख्न चाहन्छु। हामीले सेरिब्रमको बारेमा चर्चा गर्दाखेरि सेरिब्रम चाहिँ सबभन्दा लार्जेस्ट पार्ट हो ब्रेनको, it is the largest part of the brain भनेपछि त्यो सेरिब्रम हाम्रो दुईवटा हेमिस्फियरमा डिभाइडेड पनि भएको हुन्छ हैन। एउटा सानो ग्रुप जस्तो हुन्छ, ग्रुप भन्नुको अर्थ चाहिँ एउटा सानो डिभाइड गर्ने खाल्डो जस्तो हुन्छ। त्यो खाडलले गर्दाखेरि, त्यो ग्रुपले गर्दाखेरि यसलाई राइट पार्ट, राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियरमा हामीले डिभाइड गर्न सक्छौँ। भने यसको ब्रेनको अथवा भनौँ सेरिब्रमको नै आउटर सर्फेसमा चाहिँ ग्रे म्याटर हुन्छ भने इनर सर्फेसमा चाहिँ व्हाइट म्याटर हुन्छ। र सेरिब्रमको मेजर फङ्सन भनेको चाहिँ सेन्टर अफ इन्टेलिजेन्स हो हैन, मेमोरी हो, इमेजिनेसन हो। हामीले जति पनि कुराहरू मेमोरी हैन, हामीले पढेका कुराहरू, हामीले केही देखेका कुराहरू मेमोरीमा राख्छौँ भन्छौँ नि, हामीले सम्झिन्छौँ अगेन एन्ड अगेन, अथवा केही इमेजिन गर्न सक्छौँ भने त्यो काम चाहिँ सेरिब्रमले कन्डक्ट गरिरहेको हुन्छ। कन्ट्रोल्स the emotions, कहिलेकाहीँ हामीलाई ह्याप्पीको इमोसन, स्याडको इमोसन, एङ्गरको इमोसन, जति पनि इमोसनहरू छ त्यो सबै पनि हाम्रो सेरिब्रमले नै कन्ट्रोल गरिरहेको हुन्छ। भने responsible for touch, pain, light, smell, जति पनि यस्तो सेन्सेसनको कुराहरू छ त्यो सबै सेरिब्रमले नै कन्ट्रोल गर्छ। भने लास्टमा यहाँ लेखेको छु मैले conduct different type of motor action हैन। मोटर एक्सन भन्नुको मिनिङ त्यो मसल्सको जुन एक्सनहरू हुन्छ हैन, त्यसलाई पनि हामीले मोटर एक्सन मान्न मिल्छ। भनेपछि हामीले चाहिँ मसल्सको जुन एक्टिभिटिजहरू हुन्छ त्यो पनि सेरिब्रमले नै कन्ट्रोल गर्छ भनेर बुझ्न सक्छौँ। हाम्रो सेकेन्डमा रहेको छ सेरिबेलम। जुन सेरिबेलम चाहिँ हाम्रो सेकेन्ड लार्जेस्ट पार्ट हो ब्रेनको र यसलाई स्मल ब्रेन पनि भन्ने गर्छौँ। म यहाँसम्म चाहिँ केही जानकारीहरू लेखेर अनि त्यसलाई एक्सप्लेन गर्नेछु। हामीले सेरिब्रमको सँगसँगै सेरिबेलमको बारेमा पनि चर्चा गर्नेछौँ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन सेरिबेलम छ यो चाहिँ हाम्रो second largest part of brain हो हैन। फर्स्ट सबभन्दा लार्जेस्ट पार्ट चाहिँ हाम्रो सेरिब्रम नै हुन्छ, त्यो अर्थमा चाहिँ यो सेकेन्ड लार्जेस्ट पार्ट हुन्छ। यो कहाँ लोकेटेड हुन्छ भन्दा हाम्रो जुन हेड रिजन छ त्यसको पछाडिपट्टि हैन, घाँटी रिजनको पछाडि, घाँटी जुन हुन्छ त्यो रिजनको थोरै माथितिर भनौँ हैन, हाम्रो पछाडिपट्टि। Located backward of cerebrum and above medulla oblongata, किन भन्दा स्पाइनल कर्ड र ब्रेनको जुन जोइनिङ हुने पार्ट हुन्छ त्यो मेडुला अब्लङ्गेटातिर पर्छ र त्योभन्दा थोरै माथि पर्छ cerebellum. Also known as small brain, यसलाई स्मल ब्रेनको रूपमा पनि चिनिने गर्छ। भने आउटर सर्फेस यसको पनि ग्रे म्याटर र इनर सर्फेस चाहिँ व्हाइट म्याटरले बनेको हुन्छ। अब ग्रे म्याटर र व्हाइट म्याटर जुन रिपिटेडली आइरहेको छ त्यसको बारेमा थोरै चर्चा गर्दाखेरि चाहिँ उनीहरूको कम्पोजिसनको सबभन्दा मेन डिफ्रेन्स चाहिँ के हुन्छ भन्दा उनीहरू केले बनेको हुन्छ भन्ने कुराहरू चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो है। त्यसको हामीले के बुझ्न सक्छौँ भन्दाखेरि एउटा त कलरले पनि त्यसलाई छुट्याइदिएको हुन्छ, ग्रे कलर हुन्छ हैन, पिङ्किस हुन्छ जेनरली गर्दाखेरि, त्यही भएर ग्रे म्याटर पनि भनेको हुन्छ। भने व्हाइट चाहिँ व्हाइट कलरकै हुन्छ व्हाइट म्याटर चाहिँ। र कम्पोनेन्टको कुरा गर्ने हो भने चाहिँ जुन सेल बडिजहरू, न्युरोन्सहरू हुन्छ त्यो चाहिँ ग्रे म्याटर त्यो अन्तर्गत पर्छ हैन। डेन्ड्राइटहरू जुन हामीले न्युरोनको स्ट्रक्चरहरू पढ्दाखेरि पनि हैन डेन्ड्राइटहरू, एक्जोनहरू पढिरहेको हुन्छौँ नि त, त्यसमा चाहिँ ग्रे म्याटरमा चाहिँ डेन्ड्राइटहरू पर्छ, सेल बडिजहरू पर्छ भने जुन एक्जोनहरू हुन्छ त्यो चाहिँ व्हाइट म्याटरमा पर्छ। रोलको कुरा गर्ने हो भने चाहिँ जुन कम्युनिकेसनको कुराहरू हुन्छ, कोअर्डिनेसनको कुरा हुन्छ, त्यो चाहिँ व्हाइट म्याटर अन्तर्गत पर्छ अथवा उसले कन्ट्रोल गरिरहेको हुन्छ भने प्रोसेसिङ गर्ने कुराहरू, डिसिजन मेकिङको कुराहरू चाहिँ ग्रे म्याटरले गर्छ। हामीले चाहिँ त्यसरी बुझ्नुपर्छ उनीहरूको कम्पोजिसन र उनीहरूको कलरको डिफ्रेन्सेसले गर्दाखेरि चाहिँ हामीले ग्रे म्याटर र व्हाइट म्याटर भनेको हो है। त्यो सँगसँगै हामीले फङ्सन हेर्ने हो भने चाहिँ सेरिबेलमको फङ्सनमा चाहिँ हाम्रो मेजर भनेको इक्विलिब्रियम, जस्तै हाम्रो पोस्चरको कुराहरू, हामी हिँड्दाखेरि, हामी दगुर्दाखेरि जुन एउटा इक्विलिब्रियम मेन्टेन हुनुपर्छ अथवा पोस्चर मेन्टेन हुनुपर्छ, हामी सो कारणले अनि लड्दैनौँ हैन, हामी पल्टिँदैनौँ, त्यो फङ्सन चाहिँ हाम्रो सेरिबेलमले कन्ट्रोल गरिरहेको हुन्छ। त्यही भएर maintain equilibrium and control body, makes body movement smooth, हामी जुन मुभमेन्ट गर्न सक्छौँ त्यसलाई पनि कन्ट्रोल गरेर राखिरहेको हुन्छ भने अर्को भोलुन्टरी मुभमेन्ट। भोलुन्टरी मुभमेन्ट भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहेर मात्र त्यसलाई मुभ गराउन सक्छौँ। जस्तै मेरो हात चाहिँ हैन, हाम्रो हात चाहिँ मैले चाहिनँ भने चाहिँ मैले रेस्ट पोजिसनमा राख्न सक्छु अथवा म मोसनमा ल्याउन सक्छु नि त, त्यो भोलुन्टरी मुभमेन्ट भयो।
तर मेरो जुन लङ्सको मुभमेन्टहरू छ हैन, स्टोमचभित्रको जुन मसल्स अथवा इन्टेस्टाइनहरूको जुन मुभमेन्टहरू हुन्छ, हार्टको मुभमेन्टहरू हुन्छ, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ हैन। मैले मेरो हार्ट बिट चाहिँ एकछिन रोक्छु भनेर हैन, अथवा हामी कसैले पनि रोक्छु भनेर चाहिँ रोक्न सक्दैनौँ। त्यो इन्भोलुन्टरी मुभमेन्ट भयो कि हाम्रो कन्ट्रोलमा नभएको मुभमेन्टहरू, त्यसलाई पनि हाम्रो भोलुन्टरी मुभमेन्टलाई चाहिँ सेरिबेलमले मेजर कन्ट्रोल गरेको हुन्छ। त्यो सँगसँगै अब हामी थर्ड पार्टको बारेमा डिस्कस गर्छौँ, ब्रेनको थर्ड पार्ट हैन, जसलाई हामीले मेडुला अब्लङ्गाटा भन्ने गर्छौँ। यसको बारेमा चर्चा गर्दाखेरि हामीले एकदम जान्नुपर्ने कुराहरू म पहिला नोट गर्छु र हामी एक्सप्लेन पनि गर्नेछौँ, डिस्कस गर्नेछौँ। हामीले मेडुला अब्लङ्गेटाको बारेमा चर्चा गर्दाखेरि चाहिँ यो हाम्रो लोवर पार्टमातिर पर्छ ब्रेनको हैन, तलतिर जहाँबाट अब स्पाइनल कर्ड बिस्तारै सुरु हुन्छ त्यहाँतिरबाट पर्छ। हामीले एउटा मेजर पार्ट जुन मिड ब्रेन, पोन्स भ्यारुली र मेडुला अब्लङ्गेटालाई कलेक्टिभली मिड ब्रेन सँगसँगै हैन अरू दुईवटा पोन्स भ्यारुली र मेडुला अब्लङ्गेटालाई कलेक्टिभली ब्रेन स्टेम भन्न सक्छौँ। भनेपछि मेडुला अब्लङ्गेटा चाहिँ त्यो ब्रेन स्टेम मध्ये हैन एउटा लोवर पार्टलाई हामीले ब्रेन स्टेम भनेको हो, जुन मेडुला अब्लङ्गेटा चाहिँ त्यो मध्ये एक हो। भने यो चाहिँ कहाँ लोकेटेड हुन्छ त भन्दाखेरि located between spinal cord and pons varolii. Spinal cord अब त्यसपछि सुरु हुन्छ है। भनेपछि हाम्रो सबभन्दा माथि पोन्स भ्यारुली हुने भयो, अनि मेडुला अब्लङ्गेटा र मिड ब्रेन पर्छ, अनि त्यसपछि चाहिँ स्पाइनल कर्ड सुरु हुन्छ। It is very important part. अब ब्रेनका सबै पार्ट्सहरूको आफ्नो फङ्सनहरू छ हैन, आफ्नो महत्त्वपूर्ण रोलहरू छ, सबै महत्त्वपूर्ण छन्। त्योमध्ये पनि मेडुला अब्लङ्गेटालाई चाहिँ एकदमै महत्त्वपूर्ण किन मानिन्छ भन्दाखेरि जब कुनै कारणले मेडुला अब्लङ्गेटामा कोही व्यक्तिहरूमा चाहिँ केही चोटपटक इन्जरीहरू हुन गयो भने चाहिँ मान्छेको इन्स्ट्यान्टली डेथ हुन सक्छ। त्यो रिजनले पनि यसलाई धेरै इम्पोर्टेन्ट पार्ट्सको रूपमा मानिन्छ। भने फङ्सनहरूको कुरा गर्ने हो भने चाहिँ मेडुला अब्लङ्गेटाले सबभन्दा सुरुमा चाहिँ जुन हाम्रो श्वास प्रश्वास छ, रेस्पिरेसन, त्यसलाई कन्ट्रोल गर्छ। भमिटिङको कुराहरू हैन, स्निजिङको कुराहरू, कहिलेकाहीँ हामीलाई धेरै हाच्छिउहरू आउने हैन, भमिटिङको कुराहरू हुन्छ नि त हैन, त्यो बेलामा पनि रेगुलेट चाहिँ मेडुला अब्लङ्गेटाले गरिरहेको हुन्छ। भने त्यो सँगसँगै ब्लड भेसल्सको कन्ट्राक्सन रिल्याक्सेसनको कुराहरू हैन, त्यसलाई पनि हाम्रो मेडुला अब्लङ्गेटाले नै कन्ट्रोल गर्ने काम गर्दछ। यो थियो हाम्रो तिनवटा मेजर पार्ट ब्रेनको हैन। भने अब हामी स्पाइनल कर्डको बारेमा थोरै चर्चा गर्नेछौँ। यहाँ हेऱ्यो भने मैले यहाँ सानो चित्र पनि कोरेको छु र स्पाइनल कर्डको बारेमा केही चर्चा पनि यहाँ गर्न गइरहेको छु। स्पाइनल कर्ड भनेको एउटा लङ हैन, हाम्रो नेक रिजनबाट लगभग लोवर एब्डोमिन पछाडितिर लोवर एब्डोमिनसम्म चाहिँ फैलिएको हुन्छ। भने यो लङ, सफ्ट र व्हाइट जेली लाइक स्ट्रक्चर हो। Passes from canal of vertebral column, हामीले जुन पछाडिको ब्याकबोन भनेर पढिरहेको छौँ त्यसलाई हामीले भर्टिब्रल कोलुम भन्छौँ वास्तवमा, र त्यहाँभित्र रहेको क्यानलबाट चाहिँ यो पास हुने गर्छ। भने कहाँदेखि हुन्छ भन्दा extends from base of medulla oblongata, अघि हामीले जुन ब्रेन स्टेमको बारेमा पढ्यौँ हैन, त्यहाँको मेडुला अब्लङ्गेटाबाट सुरु भएर second lumbar vertebra of vertebral column, जुन पछाडिको ब्याकबोनको कुरा गरेँ त्यसलाई हामीले सजिलो भाषामा ब्याकबोन नै भनेर बुझिरहेको हुन्छौँ भने त्यसलाई वास्तवमा हामीले भर्टिब्रल कोलुम भनेर बुझ्नुपर्छ। त्यसको सेकेन्ड लम्बरसम्म चाहिँ एक्सटेन्ड भएको हामीले पाउँछौँ। त्यो भनेको चाहिँ हाम्रो पछाडि जुन लोवर एब्डोमेनतिर हुन्छ त्यहाँसम्म भनेर बुझ्न सक्छौँ। यसको मेजर फङ्सन हेर्ने हो भने चाहिँ जुन कम्युनिकेसनको लागि हैन, ब्रेन र different parts of the body एउटा ब्रिजको काम पनि गर्न सक्ने भयो। यसले कम्युनिकेसनको लागि हामीलाई त्यसरी हेल्प गर्छ। भने चाहिँ यो रिफ्लेक्स एक्सन भनेको एकदम क्विक हुने हैन, जुन एउटा हामीले गर्छु भनेर होइन कि एउटा मसलको कोअर्डिनेसनले गर्दाखेरि इन्भोलुन्टरी एक्सन, अघि मैले भने नि इन्भोलुन्टरी भनेको हाम्रो कन्ट्रोलमा नभएर यो आफै स्वतःस्फूर्त हुने कुनै कार्यहरू हुन्छ भने हो त्यसलाई पनि हाम्रो स्पाइनल कर्डले कन्ट्रोल गर्छ। हामीले रिफ्लेक्स एक्सनको बारेमा पनि चर्चा गर्नेछौँ हैन, त्यसलाई हामीले विस्तृत रूपमै चर्चा गर्छौँ। भने यहाँ एउटा सानो चित्र मैले कोरेको छु। यसले के देखाउन खोजेको हो भन्दाखेरि जुन माथिको पार्टबाट हैन, माथिको पार्ट जुन ब्रेनको पार्टहरू छ त्यो सकिएसँगै हैन, मेडुला अब्लङ्गेटाको लोवर पार्टबाट भनौँ, त्यसको तलको पार्टबाट चाहिँ स्पाइनल कर्ड यो सुरु हुन्छ, जुन एउटा क्यानल स्ट्रक्चरमा छ। यो भित्रको पार्टलाई चाहिँ हामीले स्पाइनल कर्ड भन्न सक्छौँ। भने बाहिरको बोन स्ट्रक्चरहरू चाहिँ हाम्रो के हो त? ब्याकबोन हो है, अथवा भर्टिब्रल कोलम हो, त्यसरी पनि बुझ्न सक्छौँ। ल लोवर पार्ट यहाँसम्म चाहिँ स्पाइनल कर्डहरू एक्सटेन्ड भएको हुन्छ। सबभन्दा फर्स्टमा रहेको छ differentiate between cranial and spinal nerve. सेकेन्डमा रहेको छ write the major function of cerebrum, cerebellum र मेडुला अब्लङ्गेटा भने थर्डमा रहेको छ यहाँ एउटा ब्रेनको चित्र दिएको छ भने label the parts of brain. अब यहाँहरूले एबिसिडी के हो त भनेर यसलाई लेबल गर्नुपर्नेछ। यो सँगै आजको कक्षा हामी यहाँ नै टुङ्ग्याउँछौँ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।